आइसकेपछि ट्याप ट्याप पनि गर्नु पर्यो, फलो पनि गर्नु पर्यो, लाइक सेयर पनि गर्नुपर्छ। यहाँ त धेरै धेरैवटा नियमहरू छ है, चुप लाएर नबस्नुहोस् है तपाईँहरू, कमेन्ट मात्रै गर्ने काम नगर्नुहोस्।
आज नै किन लाइभ आउनु पर्यो त फेरि? आज मात्रै आएको होइन नि, हिजो आउनुभयो थियो, अस्ति आउनुभयो थियो,
आज त म 1 बजे राति पनि आउँछ होला, निलो लागेन भने 1 बजे रातिको हिजो अस्तिको
एभ्री डे आउनुहुन्छ, एभ्री डे आउनुहुन्छ। अस्ति दिनभरि सञ्चनाबाट स्लाइन पानी चढाएर पनि साँझ अलिकति फ्रेस भएर आउनुभएको थियो। त्यस्तो बोल्न पायो भन्दा जे पाए त्यो नबोल्नुहोस् न। किन उहाँको अकाउन्ट हो, उहाँको अकाउन्टबाट लाइभ आउनु नपाउने हो र? कुन शास्त्रमा लेखेको छ लाइभ आउनु नपाउने, हाँस्न नपाउने भनेर? किन रोइराख्नु पर्ने हो र सधैँ? होइन नि। किन त्यस्तो लाग्छ हजुरहरूलाई? किन अरूको दुखी भएकोमा हजुरहरू खुसी हुनु खोज्नुहुन्छ? त्यस्तो होइन नि भाइ, सबैलाई खुसी हुनु हक छ त। किन उहाँ हाँस्नु नै एउटा के अपराध गरे जस्तै हो र? मजाले हाँस्नुपर्छ, उहाँको जिन्दगी हो, उहाँको अकाउन्ट हो, उहाँ आफैले खोल्छ्या हो, कसैले पैसा तिरेर खोलाएको त होइन नि त्यो। त्यस्तो भन्न मिल्दैन कि, त्यस्तो किन त्यस्तो हुनै हुन्न नि। कस्तो हो? गेम खेल्नु न रमाइलो हुन्छ अरे। के को गेम खेलेपछि ट्याप ट्याप गरेर गेम सुरु गर्ने पनि जान्छन् सबै। फेरि यहाँ अहिले यहाँ कुरा काट्न पर्छ, गेम सुरु गर्ने हिँड्छन्, ट्याप ट्याप पार्नुपर्छ हिँड्छन्।
मलाई चाहिँ एकदम झ्याउ लाग्ने भाइ गेम खेल्न चाहिँ, किन होला?
हामीलाई बानी नपऱ्यो दिजु।
जानकी सिस हाँस्नुहुन्छ, बसिराख्ने जानकी सिस कुवेतबाट भयो नि ड्युटी गर्ने हजुरले चाहिँ यहाँ हेरिराख्ने, कतिवटा बेरोजगारी आएछ नि काउन्ट गर्ने, भोलि चाहिँ को को आउँदैन, भोलिदेखि हाजिर लगाउनु पर्छ हामीले चाहिँ जानकी सिस।
नम्रता दिजु दर्शन आइसकेपछि तिनजना बसौँ कि। नम्रता दिजु नमस्ते मेरो दिदी, के छ खबर?
मैले नि हेरिरहेको छु हो, मेरो सम्पूर्ण टिकटक फ्यामिलीले चाहिँ यसो हेरिरहेको छु ल बेरोजगारीहरू।
हेलो आयुष, के खबर? आयुष भाइ सन्चै छौ? गेम खेल्नु दिदी, घर बनाउनु पर्छ अरे। हाम्रो कहिले बिग्रिएछ र घर बनेकै छ नि। गेम खेलेर घर आऊ के के के। हेलो मनु, welcome बहिनी, म ठिक छु। अनि के ऊ नगरेर भएन, के गरेर भएन भनेर गेम खेलेर घरबार बनाउनु छैन बाबै, आधा उमेर गइसक्यो, दुःख सुख जनतन भइसक्यो, भयो, घर बनाउनु पर्दैन। हेलो दिदी, हेलो कृतिका, तिम्रो पीडा पीडा उस के उसको पीडा सबै पीडा एउटै हो, त्यसैले गाइस कसैले कसैलाई पीडा दिने काम बन्द गरौँ।
शम्भु भाइ
That's good. मलाई थाहा छैन, मलाई थाहा छैन तिमीलाई वास्ता छ कि छैन। के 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 एउटा दिदीले भन्नुहुन्थ्यो बालै फल र छिस छिस भन्नुहुन्थ्यो, त्यही हो।
म पनि आएको छु सायरी।
म त फेरि पढ्न नि जान्दिनँ क्या, नराम्रो गर्दा खै के हो के हो। हेलो दिदी, हेलो सुनिता, अर्को साइडको अन्टी। मैले त्यत्तिकै भन्छु त चिना हेर्न बस्छ बाटोमा भनेर, मेरो बहिनीलाई कसले सक्छ हो नि, म त चुप लाएर बस्दिनँ दिजु कसम। Hello aunty, hello Sania, hello. मैले त्यत्तिकै यहाँ आएर कमेन्ट लेख्न भन्दा कन्टेन्ट सोच्नुहोस्, चिना हेर्न बस्नुहोस्। के मान्छे कति आउँछन् अहिले, कोही ब्रेकअप भएका आउँछन्, कोही झगडा परेका आउँछन्, भोलि आएर के भयो बाबाजी भन्दै हजुरकोमा चिना हेर्न आउँछन्, त्यही चिना हेरेर बस्नुहोस्, गाह्रो छ।
आज त 1 आवर भएको पनि थाहै भएन भाइ।
दिइसक्नुभयो।
फर्स्ट सेकेन्ड थर्ड भिडियो चाहिँ हेरेर जानु होला है, राम्रो मुखले आउनुभएको, नराम्रो मुखले आउनुभएको, जो जो आउनु भएको छ फर्स्ट सेकेन्ड थर्ड तिनवटा भिडियो हेरेर आउनु होला है, अनि जानु होला। खाना खाइसक्यो सर।
म त फर्स्ट पनि भन्दैन, सेकेन्ड पनि भन्दैन, कति कति 8-10 वटा हालेको छु, सबै लाइक गरिदिनुहोस् यहाँ आएर एकछिन कराउनु भन्दा बरु। इग्नोर नगर्नु न, गरेको होइन नि।
बरु यता गाली गर्नुभन्दा उता सीमासीले कस्तो राम्रो तिजको गीतहरूमा अनि कस्तो राम्रो भिडियो बनाउनु भएको छ, कस्तो राम्रो रातो रातो ड्रेसमा बनाउनु भएको छ।
खाना खानु भयो, खाइसकेँ नि, खाना खाएर बसेको।
सीमासीको आइडीमा गएर कति धेरै भिडियो छ, कस्तो ड्रेस पनि देख्न पाउनुहुन्छ, गीत पनि देख्न पाउनुहुन्छ, उहाँको गीतको एक्टिङ पनि देख्न पाउनुहुन्छ।
भनिसक्नुभयो, भनिसक्नुभयो, भनिसक्नुभयो हजुर, कति सोध्नुभयो, कङ्ग्रेचुलेसन भन्नु भएन, बधाई दिनु भएन अरे। अनि उहाँले नदिएर बधाई हामीले दिन्छौँ होला त? कस्तो कुरा गर्नुहुन्छ, हामी त बाहिरी मान्छे हो कि, आफ्नो त उहाँ हो। मैले पटक पटक भन्छु त हजुरहरूलाई, किन बोल्न पर्यो र? उहाँले माया नगरेर, उहाँले बधाई नदिएर, उहाँले आफ्नो नसोचेर हामीले सोच्ने हो त? मैले त मेरै छोरालाई माया गर्छु त, उहाँको छोरालाई त उहाँले मात्रै गर्ने, हामी त्यति कराउने मात्रै हो।
मेरो कस्तो आँसु नै आयो, कहाँ गएर पुछौँ, टिस्यु नै छैन मसँग।
त्यसो हुँदा त्यसो
ए मैले त आज सलै ल्याएर
आउँदै होला, जाम परेर त आउँदै होला कि, जाम परेर आउँदै होला।
राखेको छु, कहीँनिर आँसु आइहाल्यो कि भनेर अनि धरधरी रुन्छु भनेर।
ए भगवान्, म कहाँ जाउँ?
होइन फेरि मानेको यो सलै अनि मैले यत्तिकै फालेको यहाँ धुनुपर्छ भनेर।
ए मैले भनिसकेँ, मैले भनिसकेँ, मैले मनबाट भनिसकेँ। ए मलाई सोधेको कङ्ग्रेचुलेसन भन्नुभयो कि नै भनेर मैले भनिसकेँ, मैले मनबाट भनिसकेँ। म पनि छोराको छोरा जस्तो आमा हो, मैले भनिसकेँ, मनबाट भनिसकेँ।
चाबेल हो है, चाबेल हो है, बुटिक होइन, अनलाइन स्टोर हो। भेरी सुन मेरो लोकेसन भेरी सुन पाउनुहुनेछ, लोकेसन कहाँ राख्छु भनेर। चाबेल हो अहिले चाहिँ अनलाइन स्टोर है।
नानु आन्टीले भन्नु भएन अरे। ए कतिचोटि भनिसक्नुभयो क्या, अहिले स्क्रिनसट हाल्नु हालमलाई पख्नु न। ए भगवान्, म कहाँ जाऊँ? चिठी नै छ हालमलाई अहिले।
ए अघि लेखेर अनि पढेर पनि सुनाएको चिठी हो यो।
फोटो पोस्ट गरेर कङ्ग्रेचुलेसन भन्नुहोस् अरे। कङ्ग्रेचुलेसन भन्न हुन्छ, किनभने हेलो गाइस, ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ।
तर यो मैले जानकी सिसको बर्थडेमा लेखेको लेटर हो है यो चाहिँ। फेरि जानकी सिसको नाम चाहिँ लेखेर भोइस बनाएको के। जानकी सिस कहाँ जानुभयो? प्यारी बहिनी जानकी भनेर लेखेको चिठी हो कि यो चाहिँ।
जानकी सिस्टम साह्रै माया लाग्दै हुनुहुन्छ भाइ।
हो नि, कति दुःख गर्नुभएको छ उहाँले पनि तर अर्काको ठाउँमा।
कुन्नी कति छ असो खै। अहिले यहाँ दिजूसँग भएको भएर यतिजना यति यति धेरैजना आउनुभएको, यतिकै नराम्रो कमेन्ट गर्नलाई। म एक्लै हुने भने 7जना 8जना आउनुहुन्छ, कहाँ दौडिनुहुन्छ? त्यो बेलामा चाहिँ खिर पकाएर खान जानुहुन्छ, खिर घोट्नुलाई होइन? सधैँ एभ्री डे बसाएर आउनु नि, धेरैजना आउनु, ट्याप ट्याप गर्नु, भिडियोमा लाइक गर्नु सही
सक्दैन बेरोजगारलाई महिनामा हप्तामा वर्षमा एकचोटि यसो आउने हो न, आउँछन् ल भाइ जाऊ, हामी तलब दिन सक्दैन, फ्रीमा आउँछन्, कहाँ आउँछन्?
के अरे।
हो नि,
दिल्ली आएर सकिँदैन हाम्रो त्यस्तो कोष खडा गरेको तिनीहरूलाई।
हो नि, हो नि। अहिले यहाँ उ गरेर कस्तो हुन्छ भने एकछिन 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 अलिक खानासाना खाएर कामसाम सकेर एकछिन फ्रेस हुनलाई यत्तिकै रमाइलो गरौँला, कुरा गरौँला भनेर बसेको, नाना थरी सोध्नुहुन्छ कि नराम्रो किन भन्न परेर। हजुरहरूले केही लेख्नुहुन्छ अनि म सहन सक्दिनँ, पनि म बोल्छु।
अर्डर गर्नु छैन, मेहेन्दी लाउने हातमा भोलिदेखि त रङ्गी चङ्गी हुनुपर्ने दिन, यसो हाम्रो वर्ष दिनको चाडबाड हुने दिन, अब त त्यो गर्नु छैन, खालि यस्तो खालि उस्तो भनेर हुन्छ।
अनि हो नि। ओ प्लिज हजुर, मेरो बुढो आउनुभयो लाइभ। हजुर अहिले हजुरको लाइभ चलेको पनि फल्ना फल्नाले गर्दा हो अरे। ए म मरिमरि नाचेको चाहिँ के हो नि फेरि? ए अरूले गर्दा मेरो लाइभ चलेको, म मरिमरि नाचेको चाहिँ के हो नि फेरि? आज यो ड्रेस लाउँछु, भोलि यो ड्रेस लाउँछु, साडी लाउँछु।
यहाँ कस्तो छ?